के तपाईहरू अझै पनि फेसबुक चलाउँदै हुनुहुन्छ? र मजाले चलाउनुहोस् है। आजबाट विभिन्न सामाजिक सञ्जालहरू चाहिँ बन्द हुने प्रक्रियामा रहेको छ। त्यस कारणले गर्दा आजै मौकाको फाइदा उठाउनुहोला, अर्थात् तपाईहरूले आजै राम्रोसित चलाउनुहोला र भोलिदेखि चल्ने छैन भन्ने समाचारहरू आइरहेको छ। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र कुन कुन सामाजिक सञ्जालले दर्ता गरिसकेको छ र कुन कुनले चाहिँ दर्ता गरेको छैन र बन्द हुने प्रक्रियामा छ भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहेको छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईलाई चाहिँ यो सामाजिक सञ्जाल सरकारले बन्द गर्न लागेकोमा कस्तो लागिरहेको छ त्यो पनि आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको जानकारी तपाईहरूलाई देखाउन चाहन्छु। निर्धारित मितिभित्र दर्ता हुन नआएका सामाजिक सञ्जाल चाहिँ बन्द गर्ने सरकारी तयारी रहेको थियो र त्यसमा चाहिँ नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई सूचीकरण गर्न सरकारले दिएको 7 दिनको अल्टिमेटम बुधबार मध्यरातिदेखि सकिएको छ र सरकारले तोकेको समयभित्र सामाजिक सञ्जालहरूले दर्ता प्रक्रिया पुरा नगरेका कारण अब यिनलाई क्रमशः बन्द गर्ने तयारी भइरहेको छ भनेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले भन्नुभएको छ। बिहिबार नै मन्त्री स्तरीय निर्णय मार्फत कुन प्लेटफर्मलाई कहिले बन्द गर्ने भन्ने टुङ्गो लगाइनेछ भनेर भनिएको छ र सरकारले सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै गत वर्ष सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 ल्याएको थियो। उक्त निर्देशिकाले सबै प्लेटफर्मलाई नेपालमा दर्ता भएर अनुमति पत्र लिन अनिवार्य गरेको छ र हरेक 3 वर्षमा नवीकरण गर्ने व्यवस्था पनि छ। त्यस्तै गरी हालसम्म नेपालमा टिकटक, भाइबर, निम्बुज, विटक र ओप्पो लाइटले सूचीकरण गरिसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क प्रक्रियामा छ, तर Facebook, YouTube, Instagram, X, Twitter र लिङ्क्डइन जस्ता लोकप्रिय प्लेटफर्म अझै दर्ता हुन आएका छैनन्। सरकारले दर्ता नगरेका यस्ता ठूला प्लेटफर्महरूलाई छिट्टै निष्क्रिय पार्ने तयारी गरेको सञ्चार मन्त्रालयले जानकारी दिएको छ। त तपाईहरूले थाहा पाइहाल्नुभयो कि अब चाँडै नै फेसबुक लगायतका सामाजिक सञ्जालहरू चाहिँ चाँडै नै बन्द हुने अवस्थामा रहेको छ। त्यस कारणले गर्दा तपाईहरूले पनि थाहा पाइहाल्नुभयो। यो विषयमा तपाईहरूको भनाइ के छ कि सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेकोमा तपाईहरूको के छ त बुझाइ? यस विषयमा पनि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र आजको भिडियो तपाईहरूले थाहा पाइहाल्नुभयो केसँग सम्बन्धित छ र तपाईहरूले यो सामाजिक सञ्जाल बन्द गर्न लागेको विषयमा सरकारलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला भन्दै आजको विषयवस्तु यति नै रहेको छ। भर्खरै तपाईहरूले थाहा पाइहाल्नुभयो कि अब कुन कुन चाहिँ सामाजिक सञ्जाल अन्तर्गतका कुन कुन प्लेटफर्महरूलाई चाहिँ बन्द गर्न लागिरहेछ भनेर। त्यसका साथै युट्युब पनि बन्द हुन लागिरहेको छ। त्यस कारणले गर्दा यो भिडियो सायद मेरो युट्युब च्यानलको यो भिडियो पनि अन्तिम हुनसक्छ, किनकि अब युट्युब च्यानलै बन्द हुने कुरा पनि आएको छ। ठिकै छ, अब बन्द हुन्छ भने नि बन्द होस्। सकभर सरकारले भनेको अनुसार चाहिँ सामाजिक सञ्जालहरूले चाहिँ दर्ता गरून् भन्ने, दर्ता गरेर चलाउँदा ठिकै हो। त्यस कारणले गर्दा चाँडै नै दर्ता प्रक्रियामा आएर सामाजिक सञ्जाल जसले निर्माण गर्नुभएको छ उहाँहरूले दर्ता गर्नुभयो भने त्यो चाहिँ राम्रो नै हो। त्यस कारणले गर्दा हाम्रो त अब शुभकामना दिन चाहन्छु कि सरकारले चाँडै नै अब बन्द गर्न लागेको सामाजिक सञ्जालहरू चाहिँ चाँडै नै बन्द गरोस्, किनकि हामीहरूले घरिघरि खोलेर चेक गर्नु नपरोस्। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।